हस्पिटल जान लागेको। बाबुको आँखा एकदमै इन्फेक्सन भएर अस्ति देखाएको, फेरि भएन क्या। अनि त्यही भएर अंशुल चाहिँ किन हाँसिरहेको छ? अंशुल पनि बाबाको हस्पिटल हेर्ने अरे, त्यही भएर आएको छ। बाबु, बाबु, उसलाई चाहिँ बुवा भएपछि कोही पनि चाहिँदैन, म पनि चाहिँदैन, बरु दुध पनि खाँदैन, होइन अंशुल? बुवा भएपछि कोही पनि चाहिँदैन। अब चाहिँ हामी जान लागेको। त्यहाँ यहाँ देखाएको, यहाँको दबाईले हुँदै भएन क्या। अनि त्यहाँ आज फेरि बाबाले डक्टरलाई भनिसकेको रहेछ, अनि त्यहाँनिर जान लागेको।
को हेर्नु को?
होइन त, आएर दिउँसो कामहरू दिउँसो।
जाममा हो।
म त 44 पुगिसकेँ, 44। 10 वर्ष बस्यो, 10 वर्ष विदेश।
हस्पिटल आइसक्यौँ। क्लिनिक। जान लागेको। उसलाई चाहिँ यो दबाई दिएको छ दुईवटा। र चाहिँ मैले अहिले लुगा फेरेर आएर सफा गरिदिएर टिस्युले पुसेर, चिसो पानीले पुसेर दबाई लगाइदिएको छु। अहिले चाहिँ अलिक डक्टरले अघि लगाइदिइसकेको थियो दबाई। यो आँखा अलिकति उयो भएको छ कि देखाउँदै देखाउँदैन राम्रोसित। अहिले चाहिँ मैले उसलाई सफा बनाइदिइसकेको छु लुगा फेरेर। अब उसलाई माम खुवाइदिन्छु। यति नै थियो आजको लागि चाहिँ video. Keep love, keep support me. अब सन्डे बोलाएको छ, अनि अब सन्डे जाने होइन छोरो, सन्डे जाने। अब अलिक कस्तो भएको छ कि यतापट्टि अलिक रातो रातो भएको छ नि, अलिकति एलर्जी भएको भए त त्यस्तो उयो हुँदैन थियो, फेरि फेरि गइराख्नु पर्दैन थियो। अलिकति क्रिटिकल केसै भनेपछि अनि त्यही भएर डर लागेर सोधेको। फेरि त्यस्तो मासुहरू पलाउने पनि रहेन रहेछ हुन त, त्यस्तो त होइन अरे, तर फेरि सरिराख्ने जस्तो अर्को आँखामा पनि आउन सक्ने हो त्यस्तो रहेछ कि, त्यही भएर अलिकति डर लागेको। अब निको त निको हुन्छ अरे, अब 12 दिनसम्म दबाई दिइसकेको छ। Thanks for watching. Keep love, keep support me.